होइन, समर्थक संसारभरिबाट जे जति हामीलाई चाहिँ हाम्रो सत्कर्मलाई, देशप्रतिको समर्पण होइन, हाम्रो चाहिँ हरेक अर्का साम्पाङले किराँत याक्थुङ चुम्लुङलाई पैसा दियो, अर्का साम्पाङले तामाङ हेदुङलाई पैसा दियो, अर्का साम्पाङले यायोखालाई पैसा दियो। मिलेर काम गर्दै बाँचिरहन्छौँ। रिसाउनेहरू रिसाउँदै गर्छ, एकचोटि हाँसाउन। हाम्रो शरीर मात्रै हुँदैन, हाम्रो मन हुन्छ, हाम्रो बौद्धिकता हुन्छ, हाम्रो चालचलन हुन्छ, हाम्रो मनोविज्ञान हुन्छ। यी सम्पूर्ण कुरालाई चाहिँ अनदेखा गरेर शरीर मात्रै हेर्ने चाहिँ विभिन्न जाति मिलेर बनेको एउटा रङ्गीन सहर हो धरान, होइन, कलरफुल सहर हो, इन्द्रेणी जस्तो सहर हो।
म चाहिँ रिफ्रेसमेन्ट त के भन्ने।
हो र हाम्रो दिदी आउनु भएको छ, welcome back. र सबैजनालाई धन्यवाद दिन चाहन्छु, सहयोगहरू आएको छ। चर्को नबोलौँ भन्ने लाग्यो, यो घाँटी दुखिरहेको छ मेरो। अब दिनभरि बोलिन्छ होइन, नबोली पनि नहुने भएकोले। र धन्यवाद दिन चाहन्छु यो के अरे हाम्रो सहयोग लिएर आउनुहुने सुम्निमा पारुहाङको बुद्धको प्रतिमा निर्माण गर्नका लागि सहयोग गर्नुभएको छ र अरू पनि सहयोग थुप्रै गरिराख्नु भएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई सहयोग गर्नुहुनेहरू, हामी हाँसिरहन्छौँ होइन, मिलेर काम गर्दै बाँचिरहन्छौँ। रिसाउनेहरू रिसाउँदै गर्छ, एकचोटि हाँसाउन विज्ञान दिनु मजाले हाँस्नु है। मिना दिदीलाई हेरेर पनि हाँस उठ्छ घरिघरि। एनिवेज, रमाइलो खालको। र हामी हाँसिरहन्छौँ, मिलेर काम गर्दै बाँचिरहन्छौँ होइन। कसले के भन्छ भन्ने हाम्रो नारै छ, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मलाई कसले मलाई के दिन्छ। हामी अरूको आशामा बाँच्दैनौँ, आफै गरी खान्छौँ भन्ने खालको हो। यो जे छ यो चाहिँ हाम्रो इतिहास रच्दैछौँ, इनफ्याक्ट रचिसकेका छौँ। र त्यसको लागि चाहिँ नि अब हामीलाई दुनियाँभरबाट सहयोग गर्नुभएको छ। हामी अब छिटै नै त्यो कामहरू पनि सञ्चालन गर्नेछौँ। र बुद्ध भगवानको मूर्ति चाहिँ यो गुरुङ गुम्बाको अगाडिपट्टिको चौबाटो नै हो, त्यो खालको उता पनि सानो बाटो छ। चौबाटोमा हामी एउटा मूर्ति स्थापना गर्छौँ जसको लागत लगभग 15-16 कति लाख हो भन्ने आएको छ। त्यसका लागि चाहिँ मैले हाम्रो सत्य गले गुरुङ हाम्रो भाइलाई त्यो प्रोजेक्टको सञ्चालन को जिम्मा मैले दिएको छु र उहाँले सहयोग अहिले सङ्कलन गरिराख्नु भएको छ। र संसारभरिबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु है। हामी तपाईँको चाहिँ नै अत्यन्तै राम्रो, अत्यन्तै सृजनात्मक, अत्यन्तै सकारात्मक परिवर्तनमा छौँ। र अब यो मूर्तिहरू किन बनाउनु पर्ने भन्दाखेरि चाहिँ नबनाउँदा पनि हुन्थ्यो भन्ने पनि छ कतिले चाहिँ। त्यसमा चाहिँ मेरो भनाइ के छ भने संस्कृतिको पक्षमा हामी छौँ। प्रकृति, संस्कृति र प्रविधि तिनवटा विकास, तिनवटा पक्षबाट मात्रै मानव जगतको यस धरतीको विकास हुन्छ सही मायनेमा, सही अर्थमा भन्ने हाम्रो गहिरो बुझाइ हो। र त्यसको लामो लामो विश्लेषण पनि छ, बोल्नुपर्दा एक वर्ष ननस्टप हामी बोल्न सक्छौँ त्यसको बारेमा पुष्टि गर्दै, तर नबोलौँ, घाँटी दुख्दो रहेछ। गीत गाउने घाँटी शुक्ला जस्तो भएर माइकले हो क्या। गीत गाउने हो फेरि मिठो मिठो शुद्ध सुमधुर गीतहरू होइन गाउनुपर्ने हो। अब त्यसरी चाहिँ हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ। हाम्रो ऐतिहासिक, हाम्रो चाहिँ सभ्यतागत, हाम्रो चाहिँ मान्यता, हाम्रो हरेक कुराको मूल्य, त्यो धरोहरलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने हाम्रो गहिरो बुझाइ छ र त्यो अन्तर्गत हामीले यी कुराहरू गरिरहेका छौँ। र अब धेरै कुराहरू भन्न चाहन्न। हामी राम्रो कामहरू गरिरहेका छौँ। अहिले महालेखा परीक्षकले एउटा रिपोर्ट तयार गरेको रहेछ। हर्क साम्पाङले किराँत याक्थुङ चुम्लुङलाई पैसा दियो, अर्का साम्पाङले तामाङ हेदुङलाई पैसा दियो, अर्का साम्पाङले यायोखालाई पैसा दियो, अर्का साम्पाङले फुटबललाई पैसा दियो, बास्केटबललाई पैसा दियो भनेर छ। म यहीबाट उभिएर भन्न चाहन्छु सम्पूर्ण मिडियाकर्मी साथीहरूको मिडियाको माध्यमबाट, हामी भनेको सडक विभाग होइनौँ। सडक विभागले त सडक मात्रै बनाउँछ अनि सडक चाहिँ देखा पर्छ, देखिन्छ होइन। हामी भनेको कुनै निर्माण कम्पनी होइनौँ जसले कुनै भौतिक संरचनाको निर्माणको ठेक्का लिन्छ अनि गर्छ। हामी भनेको स्थानीय सरकार हौँ। स्थानीय सरकारले सामाजिक, शैक्षिक, स्वास्थ्य लगायतका विभिन्न खालका सफ्टवेयरको पाटोमा हामीले लगानी गर्नुपर्छ। किनभने सङ्घ संस्था, जातीय सङ्घ संस्था बिना समाज बनेको हुँदैन, खेलकुदको सङ्घ संस्था बिना समाज बनेको हुँदैन। त्यो समाजको नेतृत्व गर्ने होइन स्थानीय तह, स्थानीय सरकार हो हामी। त्यसले गर्दा हाम्रो बजेट चाहिँ बाटो मात्रै बनाउने, कालो पत्रे मात्रै बनाउने, विद्यालय भवन मात्रै बनाउने भन्ने हुँदैन। हाम्रो बजेटले सामाजिक सङ्घ संस्थाले गर्ने कार्यक्रमहरू होइन, विभिन्न खालका चाहिँ सांस्कृतिक उन्नयन गर्ने कार्यक्रमहरू, सांस्कृतिक झाँकी, खेलकुद, फुटबल, बास्केटबल लगायतका त्यति मात्रै 25 लाख मात्रै होइन, हामीले त तपाईँको चाहिँ सामाजिक क्षेत्रमा होइन झन्डै 1 करोड पैसा छुट्याएको म जानकारी गराउन चाहन्छु। त्यो पनि निकाल्नु, 1 करोड पैसा छुट्याएको छ, कहाँ 25 लाख मात्रै हो? त्यस्तो गरेर हुन्छ हावामा यति मात्रै देखाएको रहेछ, 1 करोडै छुट्याएको ल के गर्नुहुन्छ? गर्नु त लु होइन। सामाजिक विकासमा हामीले 1 करोड पैसा छुट्याएको होला होइन। खेलकुदमा हाम्रो चाहिँ विभिन्न खालका चाहिँ होइन, अब जात जातिको चाहिँ विभिन्न जाति मिलेर बनेको एउटा रङ्गिन सहर हो धरान होइन, कलरफुल सहर हो, इन्द्रेणी जस्तो सहर हो। एकछिन एकछिन सबै जात जातिको चाहिँ होइन धर्म संस्कारहरूलाई हामीले चाहिँ उनीहरूको संस्कृतिहरूलाई जोगाउनका लागि पैसा राख्नुपर्छ। संस्कृतिलाई बचायो, जातीय सङ्घ संस्थालाई दियो भनेर चाहिँ तपाईँहरूले अफवाह नफैलाउनुहोस्। दिन्छौँ, अझ यसपालि त झन् दिन्छौँ होइन, 1 करोड चाहिँ अझ 2 करोड राख्नु पर्यो भन्दैछु। के गर्नुहुन्छ? हावामा भनेको छ। हामी कुनै विभाग हो र तपाईँको चाहिँ के अरे ठेकदार कम्पनी हो र निर्माण कम्पनी हो र तपाईँको हामीले चाहिँ ठोस काम मात्रै गरेर देखाउनु पर्ने, सफ्टवेयरको पाटो हुन्छ। त्यस्तै कुरा गर्ने भने त शिक्षामा हामीले किन लगानी गर्ने? शिक्षामा के देखिन्छ? केटाकेटी स्कुल गएर गएको देखिन्छ, फर्किन्छ, उल्टो पैसा मात्रै खर्च भइरहेको के होइन। आमा बाउको टिफिन खर्च, लुगा खर्च, फी खर्च, के उत्पन्न हुन्छ, के उत्पादन हुन्छ भन्दाखेरि बौद्धिकताभन्दा ठुलो उत्पादन हुँदैन अरू कुरा शैक्षिक क्षेत्रमा होइन। विद्यार्थीले के थोक लिएर आउँछ र त कलेजमा? त्यत्रो चाहिँ 20-25 वर्षसम्म मान्छेले पढाएर उसले के लिएर आउँछ त भन्दाखेरि ऊ एउटा बौद्धिक व्यक्ति बन्छ नि त। अनि बौद्धिकतालाई भौतिकतामा नापेर हुन्छ लाटाहरू है। कम्ता चाहिँ रिस उठ्दैन, तर अब भन्नु नमिलेको धेरै होइन। शिक्षा कुरा, शिक्षालाई चाहिँ ल बजार गएर 5 केजी शिक्षा किनेर ल्याउनु त होइन, पैसा दिउँ त ल, एकजनाले त्यहाँ 5 केजी शिक्षा किनेर ल्याउँ, अलिअलि बाँडौँ, मिल्छ? भौतिक मापन मात्रै हुँदैन जीवनमा होइन। हाम्रो शरीर मात्रै हुँदैन, हाम्रो मन हुन्छ, हाम्रो बौद्धिकता हुन्छ, हाम्रो चालचलन हुन्छ, हाम्रो मनोविज्ञान हुन्छ। यी सम्पूर्ण कुरालाई चाहिँ अनदेखा गरेर शरीर मात्रै हेर्ने त्यो खालको कुरा गर्नु हुँदैन। र महालेखा परीक्षकलाई पनि यो खालको रिपोर्ट देखाएर धरान उपमहानगरपालिकालाई, अर्को साम्पाङलाई बदनाम गर्ने काम नगर्नु। मैले तपाईँहरूलाई भने हामीले 25 लाख मात्रै होइन 1 करोड पैसा बाँड्यौँ अस्ति, यसपालि अझै त्योभन्दा धेरै बाँड्ने मेरो विचार छ होइन। कसको पैसा हो त त्यो? त्यही मान्छेको पैसा होइन, जनताको पैसा होइन। जनताको पैसा हामीले ट्याक्स मार्फत उठाएपछि त्यो जनताको संस्कार संस्कृति हुन्छ हुँदैन? उसको धर्म रीति के अरे उसको चाहिँ मान्यता सामाजिक पक्ष हुन्छ हुँदैन? हुन्छ कि हुँदैन पो?
हुन्छ।
अनि उसको सामाजिक पक्षमा हामीले लगानी नगर्ने, कहाँ लगानी गर्ने त? बाटो मात्रै बनाउनु? तपाईँहरूले भनेको टेर जस्तो लाग्यो, बिचमा नहुने कुरा। रिस मात्रै उठ्छ, रिस मात्रै उठ्छ, तर रिसाउनु मिल्दैन र मात्रै नरिसाएको होइन। प्रमुख भएको कारणले रिसाउनु मिल्दैन नि त, कि मिल्छ? तर म रिसाउँछु फेरि, खतरा भड्किन्छु, बङ कि बङ जहाँ जान्छु, तर रिसाउनु मिल्दैन। त्यो हावामा अफवाह नफैलाउनुहोस्, त्यो हावाको बेकार होइन। प्रधानमन्त्री घुमेर आउँदाखेरि अस्ति चाहिँ नि 74 करोड बिल आयो भने होइन, त्यो चाहिँ के हो? किन त्यत्रो खर्च गरेको होइन? कसको स्वास्थ्य उपचारको लागि कति खर्च गर्यो, किन गरेको, बैठक भत्ता, के भत्ता, सम्मेलन, होइन? एउटै कार्यक्रम गर्दाखेरि रेतो रातो कार्पेट 1 करोड खर्च गर्नुपर्ने, त्यसको चाहिँ कुरा नगर्ने तपाईँहरूले कि पार्टीकै महालेखा परीक्षक हो त? त्यसो भने फलाना पार्टीको महालेखा परीक्षक भनेर भन्नु होइन, त्यसरी आउनु होइन र कि कसो पो भन्नु मन लाग्छ, तर नभनेको मैले होइन। कम्ता चाहिँ रिसाउनु मन लाग्दैन, तर नरिसाएको म, रिसाउनु मिल्दैन, पदमा बसेको मान्छे भन्छ, त्यसले गर्दा रिसाउँदिनँ नै होइन। ल हाँसौँ अन्त्यमा है, यति हाँस्दा पनि हाम्रो विरोधीहरूको ठेगान लागिहाल्छ, यसो हाँसिदिनुपर्छ कि के गर्नु। यति भन्न चाहन्छु। एनिवेज फेरि पनि हामीलाई सहयोग गर्नुहुने हाम्रा सहयोगी होइन, समर्थक संसारभरिबाट जे जति हामीलाई चाहिँ हाम्रो सत्कर्मलाई, देशप्रतिको समर्पण होइन, हाम्रो चाहिँ हरेक पाइलामा चाहिँ यहाँहरूको साथ सहयोग रहिरहोस्। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र सबैको शुभ दिनको कामना गर्दै र सबैको भनेपछि त्यहाँनिर राम्रो पनि नराम्रो पनि मौरी पनि झिँगा पनि सबै परिहाल्छ होइन। सारा ब्रह्माण्डलाई नै हार्दिक धन्यवाद दिँदै भनाइ मेरो यहीँ राखेँ। शुभ दिन, नमस्कार।
अर्को कार्यक्रम छ भन्दैछन् के छ?
मेरो त्यो भाइहरूलाई सानो सहयोग छ।
ए।